गार्डियन माइक्रोलाइफ इन्सुरेन्सले वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि बिक्री खुल्ला गरेको आइपिओमा 23,41,58,000 रुपैयाँ बराबरको आवेदन परेको छ। सिडिएस एन्ड क्लियरिङका अनुसार आज मक्सिर 30 गते बिहान 10 बजेसम्म 42,915 जनाले 23,41,580 किताका लागि आवेदन दिएका छन्। यो मागभन्दा 10.40 गुणा बढी आवेदन हो। कम्पनीले मक्सिर 19 गतेदेखि 2,25,000 किता आइपिओ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि बिक्री खुल्ला गरेको हो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यसमा पुस 3 गतेसम्म आवेदन दिन सक्नेछन्। न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख किताका लागि आवेदन दिन पाइनेछ। यो आइपिओमा कुमारी क्यापिटल बिक्री प्रबन्धक रहेको छ। रेटिङ एजेन्सी केयर नेपालले गार्डियन माइक्रोलाइफ इन्सुरेन्सको आइपिओलाई केयर एनपी BB- rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यस आइपिओमा सी आस्पा प्राप्त बैंक तथा वित्तीय संस्था वा मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। वाणिज्य बैंकहरूले पुस महिनाका लागि नयाँ ब्याजदर प्रकाशित गरेका छन्। सूचना अनुसार केही बैंकहरूले ब्याजदर मक्सिरको तुलनामा बढाएका छन्, केहीले घटाएका छन् भने अधिकांशले मक्सिरकै ब्याजदरलाई निरन्तरता दिएका छन्। 20 वाणिज्य बैंकहरूमध्ये 14 वाणिज्य बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदरमा मक्सिरकै दरलाई निरन्तरता दिएका छन्। त्यस्तै 3 बैंकहरूले यस्तो ब्याजदर घटाएका छन् भने 3 बैंकहरूले ब्याजदर बढाएका छन्। व्यक्तिगत मुद्दती निक्षेपमा पुस महिनामा सबैभन्दा धेरै ब्याज दिने बैंक एनआइसी एसिया बैंक रहेको छ। सो बैंकले अधिकतम 6.6% ब्याज दिने भएको छ। यद्यपि बैंकको ब्याजदर मक्सिरको तुलनामा 0.19 प्रतिशतले घटेको हो। यस्तो खातामा सबैभन्दा कम ब्याज दिने बैंक भने लक्ष्मी सनराइज बैंक रहेको छ। सो बैंकले पुस महिनामा अधिकतम 5.5% ब्याज दिने भएको छ।